त्यो एक गाग्री पानी दिएर पानी लिएर हुन्छ धरानवासीलाई पुग्छ भनेर खानेपानी मन्त्री कराउने, यस्तो ख्याल ठट्टा गर्ने, उसले अनि खिसी टिउरी गर्ने, यस्तो सरकार त संसारमा कहीँ पनि।
पछिल्लो समयमा धरान उपमहानगरपालिकाको मेरो हर्क साम्पाङ काठमाडौँ रित्तो गाग्री लिएर आउनुभयो, सरकारले पनि रित्तै हात फर्काइदियो हर्क साम्पाङलाई। कसरी हेर्नु भएको छ यहाँले?
त्यति मात्रै हो र कस्तो भनेदेखि चाहिँ नि त्यो हाम्रो खानेपानी मन्त्री हुनुहुन्छ नि यादवजी होइन, के प्रदीप यादव होइन उहाँको नाम। अब यादवजीले अब के भनेको भनेदेखि चाहिँ नि अनि त्यो गाग्री ल्याएर एक गाग्री पानीले धरानवासीलाई पुग्छ भनेर त्यस्तो पो बोलिरहेको भने। अब चाहिँ मतलब एउटा कुरा के छ भन्नलाई भने हरेक कुराको आफ्नो आफ्नो किसिमको अर्थ हुन्छ। जब कसैले चाहिँ मतलब कलम लिएर अगाडि आउँछ भनेदेखि त्यो कलमले चाहिँ मतलब हुन्छ, कलमले चल्छ भनेर यस्तो यस्तो किसिमको अर्थको अनर्थ लगाएर त्यो त एउटा के छ भन्नलाई भने रित्तो गाग्रीको चाहिँ मतलब एउटा प्रतीकात्मक हो नि त, सबैले बुझेको छ, सामान्य व्यक्तिहरूले पनि बुझेको छ। रित्तो गाग्रीको जुलुस भनेको चाहिँ पानीको अभाव देखाउनको लागि, रित्तो गाग्रीको चाहिँ जुलुस भनेको पानीको अभाव देखाउनको लागि भन्ने सबैलाई थाहा छ। यो परम्परादेखि नै यही चलिरहेको छ, थाहा चलिरहेको छ नि। तपाईँको चाहिँ के छ भनेर भने जब मान्छेले चाहिँ भोक के पनि खान पाएन भने थाल, रित्तो थाल देखाउँदै हिँड्यो भनेदेखि खाना भोको पेट जनाएको हुन्छ। तपाईँको चाहिँ रित्तो गाग्री देखाउनु भनेको चाहिँ प्यासा, दुनियाँ प्यासा छ, जनता प्यासा छ भनेर जनाउने हो नि त होइन। तर यहाँ चाहिँ खानेपानी मन्त्री त्यसरी बोलिरहेको छ। अब चाहिँ मतलब उहाँले चाहिँ भेटै दिनु भएन, पटक्कै भेट दिनु भएन प्रधानमन्त्री।
प्रधानमन्त्रीले भेट दिनु भएन। प्रधानमन्त्रीले भेट नदिइसके पछाडि हर्क साम्पाङले लेख्नुभयो प्रधानमन्त्री मसँग डराउनु भयो भनेर लेख्नुभयो। हर्क साम्पाङसँग प्रधानमन्त्री डराउनु भयो?
अब एक किसिमले चाहिँ वास्तवमा चाहिँ के छ भनेदेखि यस सरकारहरूको चाहिँ डराएको मैले धेरै देखाएको छु। जस्तो अब चाहिँ के छ भन्नलाई भने यी छिमेकी राष्ट्र चाहिँ पाकिस्तानमा पिटिआई भन्ने चाहिँ जुन पार्टी छ उसको चाहिँ इमरान खानको पार्टी हो, पिटिआई भनौँ न होइन। पिटिआईदेखि नै सरकार डराएको तर्सिराखेको चाहिँ म चाहिँ यति तर्सेको कि त्यसलाई चाहिँ गिजकास, अब त्यो पार्टी नै प्रतिबन्ध लगायो, पार्टी नै प्रतिबन्ध लगाएर त्यसका नेताहरू हजारौँ नेताहरूलाई लगाएर जेलमा कोचिदियो, जेलमा कोचिदियो। अब चाहिँ इमरान खानलाई नै जेलमा कोच्यो, अनेक किसिमका अभियोगहरू लगाएर अब उसलाई कोच्या कोचे गर्ने हजारौँ हजार चाहिँ नेताहरूलाई कोचिराखेको छ। र त्यति मात्र होइन, चाहिँ पार्टीलाई पनि प्रतिबन्ध लगायो भनौँ न यस्तो। अब यतातिर चाहिँ आप पार्टी के अरे त्यो हाम्रो चाहिँ के अरविन्द केजरीवालको आम आदमी पार्टी, आम आदमी पार्टीदेखि चाहिँ भाजपाबाट डराएर हामीले देखिरहेको छौँ नि। के भयो भन्नाले भने दिल्लीमै सिद्ध्याउने, दिल्लीमै उठ्न नदिने भनेको दिल्लीमा चाहिँ उठ्यो, ल दिल्लीसम्म ल ठिकै छ, अरू उहाँ गएर पन्जाब पनि चाहिँ अब आपको चाहिँ आम आदमी पार्टीको चाहिँ भएपछि त उनीहरू तर्सेकै हो, तर्सेपछि उनीहरूको विरुद्धमा कति लागिरहेको छ भन्ने कुरो देखिया छ नि। तपाईँको के छ भन्नाले भनेदेखि उहाँ चाहिँ म चाहिँ बङ्गलादेशमा हेर्नुहोस्, बङ्गलादेशमा तपाईँको चाहिँ म चाहिँ अब शेख हसिनाको चाहिँ म चाहिँ देखि चाहिँ कोसम्म तर्स्यो, अमेरिकासम्म तर्स्यो भनौँ न एउटा कुरा।
उहाँले भन्नुभयो अमेरिकाले गर्दाखेरि अमेरिकाले मैले मेरो एउटा टापो नदिएका कारण मलाई सत्ताच्युत गरायो भनेर भन्नुभयो।
हो एकदम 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 एकदम।
तर नेपालको सन्दर्भमा चाहिँ हर्क साम्पाङसँग साँच्चीकै प्रधानमन्त्री डराउनु भयो, यहाँलाई के लाग्छ?
हर्क साम्पाङसँग मात्र होइन, बालेन शाहसँग पनि तर्सेकै छ, हर्क साम्पाङसँग पनि तर्सेकै छ। अनि चाहिँ म चाहिँ यस्ता जो जनताको साथमा जनतासँग घुलमिल भएर, जनताको मुटुको ढुकढुकी भएर, जनताको आँखाको नानी भएर, जनताको विश्वास आर्जन गरेर जो अगाडि आउँछ भने त्यो सरकार चाहिँ तर्सिन्छ। तर्सिने यस्तो भयो, कस्तो भयो भन्नाले भने कुन सरकार तर्सिन्छ भने जुन चाहिँ वास्तवमा अहिले छलछाम ढाँट छलबाट चलिरहेको सरकार हुन्छ। यस्तो चाहिँ के छ भन्नालाई भनेदेखि यो मुख्य कुरा चाहिँ के छ भन्नालाई भने अहिले सबभन्दा ठुलो समस्या भनेको एउटा चाहिँ के छ, लोकतन्त्रको आवरणमा सर्वसत्तावाद जुन चलिराखेको छ, लोकतन्त्रको आवरण, लोकतन्त्रको उनीहरूका भाषण बिहानदेखि बेलुकासम्म लोकतन्त्रै लोकतन्त्र घोकाउने, तर गर्ने चाहिँ नि यति चाहिँ पुरा उनीहरूको शासन चाहिँ सर्वसत्तावाद शासन चलिरहेको छ। बाहिर चाहिँ लोकतन्त्र खोकिराखेको छ, भुकिराखेको छ, लोकतन्त्र भनेर कराइराखेको छ, गुन्जायमान लोकतन्त्र भनेर गराउने, भित्र
भनेको बालेनसँग हर्क साम्पाङसँग सरकार डरायो, प्रधानमन्त्री डराउनु भयो नि त यहाँको बुझाइ।
डराउनुको कारण पनि त्यही हो। उनीहरू चाहिँ के छ भने छलछाममा चलेको छ, ढाँटछलमा चलेको छ होइन, षड्यन्त्रमा चलेको छ। अनि यस्तो के छ कन्सपिरेसीमा चलेको, कन्सपिरेसीमा चलेको। जब चाहिँ म चाहिँ सैद्धान्तिक आधारभूमि छोडेको, सैद्धान्तिक आधारभूमि छोडेपछि अनि चल्ने त यही हो। अनि जब चाहिँ म चाहिँ ढाँटछलमा चल्छ, ढाँटछलमा चल्छ, यो त वास्तवमा लोकतन्त्रको नाम मात्र पुरा चाहिँ म चाहिँ यहाँ ढाँटछल बाहेक के भइरहेछ, बेइमानी। किनभने लोकतन्त्र भनेको त चाहिँ पारदर्शिता हो, लोकतन्त्र भनेको जवाबदेहिता हो, जवाबदेहिता हो, लोकतन्त्र भनेको जवाबदेहिता हो, एकाउन्टेबिलिटी हुनु पर्यो, पारदर्शिता हो र जिम्मेवारी बोध हो। यो तिनवटा चिज छैन भने लोकतन्त्रै छैन। तर उहाँहरू लोकतन्त्रको चाहिँ रट्टान गर्नुहुन्छ अनि लोकतन्त्रको सार तत्त्वहरू जम्मै सिद्ध्याइसक्नु भएको छ उहाँहरूले। अनि त्यस हुनाले उनीहरूलाई चाहिँ के छ भन्नलाई पनि उनीहरू आफैदेखि आफै डराएको हो, आफैदेखि डराएका छन्, गर्नु नगर्नु गरेका छन्। त्यो कुरा चाहिँ खोला भोलि चाहिँ दुर्गा प्रसाईले खोलाइदेला, दुर्गा प्रसाईले खोलाइदेला भनेर डराइरहेका छन्, हर्क साम्पाङले खोलाइदेला। अब यहाँ त नयाँ नयाँ आए, दुर्गा प्रसाईदेखि डराइरहेका छन्। यहाँ दुर्गा प्रसाईदेखि डराएको देख्नु भएन। दुर्गा प्रसाईले यो तथ्यहरू ल्याएर चाहिँ भनेर तथ्य ल्याए, तथ्य किन ल्याएस् भनेर त्यसलाई थोर्ने कि तथ्य हेर्ने त नि। दुर्गा प्रसाईदेखि डराइरहेका छ, बालेन शाहदेखि डराइरहेका छ, हर्क साम्पाङदेखि डराइरहेका छ, रवि लामिछानेदेखि डराइरहेको छ। अब किन डराएको भनेर यिनीहरूले चाहिँ सत्य उजागर गर्छन् कि भनेर डराएको हो। र चाहिँ हर्क साम्पाङदेखि चाहिँ सरकार डरा मात्र होइन, आफैदेखि आफै तर्सिरहेका छन्, आफै भित्रभित्र खोक्रो छ। किनभने किन खोक्रो छ भने उनीहरू चाहिँ मतलब के छ भने सही सत्यमै छैनन्, सही सत्यमै छैनन्, कन्सपिरेसीमा छन्, ढाँडछलमा छन्, छलछाममा छन्। अनि छलछामको कुरा काहीँ उनीहरू खुल्छ कि दुर्गा प्रसाईले खुलाइदिन्छ कि भनेर डराइरहेका छन्। डराएको आफैदेखि डराएको,
आफैसँग आफै डरिरहेको छ सरकार।
आफै डराइरहेका छन्। हजुर हजुर हजुर, त्यही
अब जस्तो नि आज मात्रै हर्क साम्पाङले एउटा विज्ञप्ति जारी गर्नुभयो, त्यहाँ एकदम सामान्यभन्दा सामान्य भाषा प्रयोग गरेर कि योभन्दा अगाडिका विज्ञप्तिहरूमा कुनै पनि कसैले पनि निकालेको आधिकारिक सरकारी विज्ञप्तिमा त्यस्ता खालका शब्दहरू प्रयोग भएको देखिँदैन थियो कि उहाँले त्यहाँ प्रयोग गर्नुभएको छ, प्रयोग गरेको शब्दहरू मान्छेलाई बिहानै उठ्ने बित्तिकै चर्पी जानुपर्छ, चर्पी जानलाई पानी चाहिन्छ, त्यस पछाडि मान्छेले भात पकाउँछ, भात खानका लागि पानी चाहिन्छ, भात पाक्नका लागि, भात पाकिसके पछाडि भाँडा माझ्नुपर्छ, भाँडा माझ्नका लागि पानी चाहिन्छ।
हजुर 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 ए
त्यसका लागि म राजधानी रित्तो गाग्री लिएर गएको थिएँ, तर मेरो रित्तो गाग्री फर्काइदिएँ भन्ने खालको विज्ञप्ति निकाल्नु भयो उहाँले।
रित्तो गाग्री फर्काएको मात्रै होइन। यहाँ एउटा कुरा के छ भने यो यसको चाहिँ अझ उसमै जाउँ, यसको चाहिँ म चाहिँ जरामै पुगेँ, एकचोटि जरामै पुगौँ। जरा चाहिँ के हो भन्नलाई भनेदेखि यो भनेको धरानमा पानीको हाहाकार भएको, त्यहाँ काकाकुलको चाहिँ अवस्था जुन भएको आजको होइन, यो चाहिँ म चाहिँ 20 वर्ष अगाडिदेखि हो। र त्यो धेरै हाहाकार भएर धेरै चाहिँ म चाहिँ चित्कार भएको, पानीको लागि चित्कार भएपछि त्यसको दबाब माथिसम्म चाहिँ पर्यो भनौँ न। अब कतिपय चाहिँ त्यहाँका मान्छेहरू जनप्रतिनिधिहरू सबैजना चाहिँ त्यो धेरै दबाब परेको, केन्द्रसम्म दबाब परेर त्यसपछि चाहिँ म चाहिँ के छ भन्नलाई भने यसको बारेमा एकदम गम्भीरै हुनुपर्ने, निकै दबाब परेको, यो निकै आवाज उठेको। अनि त्यसपछि केन्द्रमा पनि अब हुन्छ नि त कतिपय मान्छेहरू केन्द्रमा पनि होइन यो त छैन, उनीहरूमाथि अन्याय नै भयो, त्यत्रो बस्ती छ, पानीको हाहाकार छ भन्ने कुरा कसै कसैलाई रियलाइजेसन भयो होला त्यो बेलामा। र तिनीहरूले चाहिँ मतलब पानीको लागि चाहिँ गरे, सर्वेक्षण गरे। त्यहाँ सर्वेक्षण गरेर कोशीबाट पानी ल्याउन सकिने भन्ने कुराको रिपोर्ट आएपछि अनि डिपिआर पनि तयार भयो रहेछ, डिपिआर नै तयार भएको छ। त्यसको पुरा सर्वेक्षण भयो, लगत इस्टिमेट भयो, पानी ल्याउन सकिने देखियो, सर्वेक्षणबाट पानी ल्याउन सकिने देखियो। र त्यसपछि डिपिआर पनि भयो, 5 अरबको चाहिँ लगत इस्टिमेट डिपिआर तयार भएको छ। हेर्नुहोस्, त्यो तयार भएपछि अब तयार भएको कुरा त्यसलाई अगाडि बढाउने कुरामा ऊ पनि हच्किन्छ, ऊ पनि हच्किन्छ, सरकारका हरेक चाहिँ हच्किने। अब यहाँ त हच्किने किन हच्केको, पटक पटक हच्केका छन् यहाँ हेर्नुहोस् है। त्यो चाहिँ मजाले जुन प्रोजेक्ट हो त्यो चाहिँ त्यत्रो डिपिआर तयार भएको हो, त्यहाँबाट पानी ल्याउन सक् चाहिँ पहिला सर्वेक्षण भइकन पानी ल्याउन सम्भव छ भन्ने कुराको एकिन रिपोर्ट भएपछि, एकिन भएपछि डिपिआर भएर, डिपिआर समेत तयार भएर एउटा 5 अरबको चाहिँ प्रोजेक्ट तयार भएको र त्यो अनुसार चाहिँ अगाडि बढ्ने भनेर राष्ट्रिय योजना आयोगबाट पास भइसके, सबै पास भएर त्यो अगाडि बढिसकेका ठाउँमा ठ्याक्कै रोकियो। रोकियो किन रोकियो भन्ने कुराको अन्यल भयो, प्रश्न अजङ्गको प्रश्न खडा भयो। अब अगाडि बढिसकेको योजना किन रोकियो? अनि कोही बोल्दैन, तैचोप मैचोप, रोकियो किन? यो रोकिनुको कारण चाहिँ वास्तवमा पछि चाहिँ अनुमान गरे, जब ढ्याक्कै रोकियो, अगाडि बढिसकेको प्रोजेक्ट रोकिएपछि बुझ्दाखेरि यो चाहिँ वास्तवमा कतैबाट आयो, चाहिँ उताबाट आयो क्या हो, भारतले रोक्न लगायो क्या हो, किनभने यहाँ त गण्डकीमा त चाहिँ गरेको छ। गण्डकीमा तपाईँको के छ भन्नाले भने माथिसम्मको पानी छुन पाउँदैन भनेर भारत बचोट त्यहाँ माथिसम्म देवघाटसम्म छुन पाउँदैन भन्दै आउँदो रहेछ। त्यस्तो आउँदो रहेछ नि, तपाईँलाई थाहा छै छैन? ल तपाईँहरूलाई थाहा छैन होला। गण्डकीको पानी, गण्डकी जुन छ नि, गण्डकी भनौँ न, हाम्रो नारायणी भन्छौँ हामी, त्यसको पानी यहाँ देवघाटसम्म छोलास्, त्यहाँ चलाउलास् भन्दै आउँदो रहेछ इन्डिया। भनेपछि त्यही हो कि क्या हो भनेर अनुमान चाहिँ यहाँ गरेको हुन् होइन। कोशीमा पनि त्यस्तै किसिमले त्यहाँ त अब त्यहाँ त उनीहरू आउने चाहिँ आधार अझ बलियो छ, सन्धिमा पनि चुकेको छ नेपाल, सन्धिमा पनि। अब कोशीमा पनि पहिले चुकेकै हो, पछि त्यसलाई फेरि संशोधन गरिएको कोशीको कोशीको पछि संशोधन गरे हेर्नुहोस्, कोशीको पनि खतम थियो सन्धि। अनि त्यसले गर्दाखेरिमा त्यही पुरानै सन्धि पुरानै सम्झेर चाहिँ वास्तवमा चाहिँ यसरी रोक्यो क्या इन्डियाले भनेर अहिले अनुमान चाहिँ त्यो गरिराखेका छन्। वास्तवमै जाने मतलब यो प्रोजेक्ट अस्ति नै सम्पन्न भइसक्थ्यो, भइसक्ने प्रोजेक्ट अब यहाँ चाहिँ किन रोक्यो भन्ने जवाफ पनि यिनीहरू दिन सक्दैनन्। अब चाहिँ मतलब पहिले नै तय भइसक्यो, योजना अगाडि बढिसकेको योजना यिनीहरूले ढ्याक्कै रोके, रोक्नुको कारण पनि बताउँदैनन्। अब यिनीहरू भनेपछि यहाँ हेर्नुहोस् त, जवाफदेही त खोइ त, एकाउन्टेबिलिटी खोइ। मुख्य कुरा चाहिँ मतलब यो सवाल उठिराखेको छ, जवाफ यिनीहरू दिन सक्दैन, बोल्न सक्दैन। त्यस हुनाले अब यस्तो सरकार, यस्तो त सरकार हुँदैन हेर्नुहोस्, यस्तो त कुनै देशमा पनि यस्तो सरकार हुँदैन। किन रोक्यो भन्ने कुराको जवाफ नदिने, अनि त्यहाँबाट चाहिँ आयो भनेर गर्ने, भेट्न आउनेलाई भेट्न नदिने, रित्तो गाग्री लिएर प्रतिभा रित्तो त्यो एक गाग्री पानी दिएर पानी लिएर हुन्छ धरानवासीलाई पुग्छ भनेर खानेपानी मन्त्री कराउने, यस्तो ख्याल ठट्टा गर्ने, अनि खिसी टिउरी गर्ने, यस्तो सरकार त संसारमा कहीँ पनि।